तिर यसमा धेरै ढुङ्गा थियो क्या यसमा, अहिले चाहिँ यो वर्ष ढुङ्गा धेरै कम भइसक्यो। एक दिन काम फेरि पर्सि छुट्टी, अब भ्याइएन भने पर्सि पनि गर्दा भयो, के थिएन भ्याइन्छ, थोरै चाहिँ यति छ। यसो विषादी रहित भएको तरकारी खान पाइने पाइयो आफैले मजासँग लगाएर। बस जय बजरङ बली भन्दै रोप्ने हो। अब यत्रो थुप्रो छ यो भयो भने त फेरि अब हामी चाहिँ बिदामा यसरी प्रत्येक साल समयलाई अलिअलि भए पनि उपयोग गर्ने गर्छौँ। बिउ अब यो पुरै बिउ आज रोपिन्छ। अस्ति तपाईँलाई देखाएको थिएँ मैले, आज चाहिँ अब रोप्ने यसको लगन आयो है। हेलो हेलो साथीहरू, हामी चाहिँ आज फेरि आज चाहिँ अब बिउहरू लाउने रोप्ने कुरो भएको छ। आज बिहानभरि पानी परेर अब बेलुकातिर पानी रोकेको छ। अब हामी चाहिँ सबै मिलेर बिउहरू रोप्ने तयारी गर्दैछौँ। तपाईँलाई भिडियो अन्त्यसम्म हेर्नु होला, कस्तो लाग्छ तपाईँलाई म देखाउने छु त है। ल भाइले चाहिँ यता सुरु गर्दै हुनुहुन्छ। म बारी चाहिँ राम्रो भएको छ। बिउ अब यो पुरै बिउ आज रोपिन्छ। अस्ति तपाईँलाई देखाएको थिएँ मैले, आज चाहिँ अब रोप्ने यसको लगन आयो है। ल अब हामी चाहिँ बारीतिर जान्छौँ। ल भाइ कहाँ कहाँ लगाउने भाइले भन्छ डिसाइड गर्छ हाम्रो कृष्ण भाइले।
हाल पुगेन क्या, पुरै हगियो भएको छ।
भाइ भन त यहाँ के लाउने पहिला भन। काँक्रा लाउने, यो छेउछेउमा काँक्रा लाउने।
काँक्रा घिरौँला।
ल यो छेउछेउमा यो त यस्तो भएन त, अलिअलि यस्तो गर्नु पर्यो त।
यस्तो गर्नु दाइ, त्यसको सिधा लौका गराउनु पछि माथि माथि जान्छ।
लौका यहाँ लौका लाउने। ल मैले सुरु गरेँ है। अब आज चाहिँ हाम्रो यहाँ लगन आयो यसको लौका, काँक्रा, घिरौला, फर्सी, बोडी सबै चिज छ। अब यो चाहिँ कस्तो हुन्छ अब पछि तपाईँहरूलाई देखाउने छु, हेर्नु होला। अब आज चाहिँ यहाँ चाहिँ लौका लौका भाइले लौका भनिसक्यो। अब भाइले डिसाइड गरेर चाहिँ लौका लौका चाहिँ थोरै रहेछ, 3-4 पिस रहेछ।
लौकाले पछि धेरै ठुलो स्पेस खान्छ कि।
कहाँ यो छेउमा लगाउँदा हुन्छ यहाँनिर
हुन्छ।
लौका चारवटा रहेछ लौका चाहिँ है।
त्यहीँ लाउनु, त्यहीँ अलिक एक एक हातको फरकमा लाउनु।
अनि त्यो एउटा केही सिङ्गल काटिदिनु त, ल रड छ कि काटिदिनु।
यसको चाहिँ अब किनारी गर्नु पऱ्यो होइन। यहाँ ल यसो गऱ्यो भने यहाँ लगाएको छ भन्ने कुरा थाहा छ नि त। यहाँ चाहिँ लौका लगायो। अब यहाँ यतातिर चाहिँ काँक्रा। अब हामी चाहिँ बिदामा यसरी प्रत्येक साल समयलाई अलिअलि भए पनि उपयोग गर्ने गर्छौँ।
लाउँछ भने
सक्यो।
यति हो।
पछि त पुरो लाउनुपर्छ।
सकियो।
लौका चारवटा चाहिँ त्यहाँ लगाइसक्यो। अब बोडीलाई हल्का उम्राउनु पऱ्यो क्या, भएन है। बोडीको लागि अलिकति यसरी बनाएर नत्र हुँदैन क्या। बोडी मिठो लाग्छ नि फेरि तरकारी। बोडी चाहिँ हामीले अहिले पहिलोचोटि लगाएको। गत वर्ष चाहिँ हामीले चाहिँ सिमी लगाएको होइन, सिमी खुर्सानीहरू ल्याउन बाँकी छ, खुर्सानीहरू पछि ल्याएर लाउने।
भेडाले आलु यहाँ यत्रो बनाइसकेको छ।
पुरै यसमा चाहिँ बोडी लाग्छ भाइ, अरू केही लाग्दैन यसमा। अरू के हुन्छ र यहाँ? अब यो तिम्रो यसमा घिराउन लाउने भने यो पुरै
बरु यसो गर्नु न, बोडी धेरै धेरै छ यार।
बोडी र काँक्रा लाउने क्या, काँक्रा पनि लाउने यसमा बिचमा
काँक्रा लाउने र यस्तो अलिक बोडी र काँक्रा सँगै लगायो भने हुन्न क्या। बोडी अलि उता लाउने, काँक्रा अलि यता लाउने
हुन्छ। यहाँ चाहिँ उतातिर चाहिँ काँक्रा लगाइदियो होइन। जय बजरङ बली भन्दै रोप्ने हो। अब यत्रो थुप्रो छ यो भयो भने त फेरि फालाफाल हुन्छ नि।
हुन्छ, मल हाल्नुपर्छ।
मल हाल्नुपर्छ। अहिले चाहिँ अब रोपौँ पहिला, रोपेर बिउ भयो उम्रियो भने त्यसपछि अनि अहिले यस्तो छ, पछि ठ्याक्क पानी पनि पर्यो, मौसम जमिन पनि गिलो भयो क्या,
बोडीलाई त त्यसरी रोप्नु पर्दैन दाइ, यसो छड्केर यस्तो गर्ने कि ड्याङ बनाएर हाल्ने हो र?
यस्तै ड्याङ बनाएर हालिदिने हो क्या। घिरौँला र फर्सी उतातिर रोप्नुपर्छ। हुन्छ, त्यो डिलमा रोपेर उता जङ्गल पनि जान्छ है,
घिरौला र फर्सी त जङ्गलतिरै पठाउने हो क्या यता, अनि यता आयो भने त खतम हुन्छ नि त, अरू तरकारी ल्याइ हुन्छ।
त्यही भएर त यहाँ नलाउने भनेको त नि।
अलि माथि रुखमा
कस्तो खालको काँक्रा हो यो, भाइले चाहिँ नेपालबाट मगाउनु भएको रे। अब हेरौँ यो वर्ष कस्तो हुन्छ हेरौँ होइन। मिहिनेत त गरिएकै छ अलिअलि। अब यतातिर चाहिँ बोडी लाउने होइन भाइ, यहाँ चाहिँ बोडी। बिदाको दिन रुममा बस्नु कति बस्नु, माइन्ड फ्रेस पनि हुने होइन। यसरी अलिअलि मिहिनेत गरे पनि आफूले चाहिँ विषादी रहित भएको तरकारी खान पाइयो आफूले मजासँग लगाएर। बस अलिकति मिहिनेत गर्नु पऱ्यो कि, हल्का मिहिनेत गर्ने हो भने के हुँदैन। तर हामी नेपाली चाहिँ फेरि मिहिनेत गर्न माहिर छौँ नि, फेरि जुन ठाउँमा गए पनि छोड्दैन, फेरि केही न केही गरेकै हुन्छ है। अब यहाँ चाहिँ हाम्रो के भयो भनेपछि लौका काँक्रा, लौका त्यहाँ भयो होइन, काँक्रा बोडी आलु त्यो छेउमा भइसक्यो।
लौका काँक्रा बोडी त्यहाँ के छ?
अब हामी उतातिर ल भाइ यता हो है।
त्यहाँ फर्सी पनि लगाइदिएँ मैले, दुई बोट जति ला।
अब हामीले चाहिँ यहाँ यतातिर फर्सी घिरौला, यहाँ चाहिँ फर्सी घिरौला लाउने, फर्सी चाहिँ यतातिर जान्छ।
त्यो
एक दिन काम फेरि पर्सि छुट्टी, अब भ्याइएन भने पर्सि पनि गर्दा भयो, केही छैन, भ्याइन्छ थोरै चाहिँ यति छ। यसो अस्ति चाहिँ रात परिहाल्यो हाम्रो काम, 5 बजी ड्युटी, त्यो दिनमा ड्युटी थियो नि त होइन, ड्युटी थियो, भ्याउन सकिएन।
हुन्छ,
आज चाहिँ अब समय पश्चाताप छ हामीसँग।
प्रशस्त छ। जाँगर चल्यो भने ऊ उता बढायो नि हुन्छ।
अब उता बढाउँदा छ, यहाँ टन्नै छ, यो पुरै हो नि त।
यता उता रुखहरू छ, यता ठिक न उता
लगाइदिन्छु एक एक बटुक एउटा फर्सी, एक बटुक फर्सी, एक बटुक हिरो होला, त्यो पछाडि राख्छु।
लगाएर
राम्रोसँग भयो भने त दुई चार बोटले पुग्छ क्या हामीलाई,
धेरै लाउनु पर्दैन क्या, मिलाएको चाहिँ।
धेरै लाउनु पर्दैन।
उम्रिनु पर्यो, मेन कुरो चाहिँ उम्रिनु पर्यो।
उम्रेर भयो भने
यसलाई हल्का अब यो पानी परेर भएको छ,
उम्रिनु त उम्रिहाल्छ पछि।
अलिअलि खन हेर है, यसरी खन्यो भने हाम्रो क्यामराम्यान आज हाम्रो भाइ हुनुहुन्छ विष्ट भाइ। विष्ट भाइलाई चाहिँ अब काम नलगाएर भाइ तिमी
राशिले गर्दा भिडियो क्यामेरा म्यान बनाएर विष्णुवाला मोज क्या है,
होइन, म रोपिरहेको छु यहाँ तलतिर रोपेँ अलिकति।
भाइलाई चाहिँ होइन ठिक छ, एउटा काम गरिरहेको छ नि त तिमी, त्यो पनि काम हो नि त।
खन्न त सकिन्न यहाँ, अब भिडियो खिच्दै खन्न सकिन्न यसो गर्छ।
भाइले चाहिँ भिडियो बनाइरहेको,
पुरा मोज क्या, पुरा राशि काम गर्दै
भाइको काम मैले गरिरहेको छु नि त होइन है। मैले त अस्ति गरिसकेँ हो नि त, फेरि मैले त अस्ति नै भ्याइसकेँ फेरि खनेर।
पुरा चटक क्या।
भाइ एउटा डाइलग जाओस् न तिम्रो। पोसाल ढुङ्गा कति धेरै थियो यहाँ, हामीले सब फालेर अहिले कति राम्रो भयो नि, सजिलो भयो खन्न चाहिँ। पोसालतिर यसमा धेरै ढुङ्गा थियो क्या यसमा, अहिले चाहिँ यो वर्ष ढुङ्गा धेरै कम भइसक्यो। 3 वर्ष भयो नि त, अब यो तेस्रो वर्ष हो नि त हाम्रो।
कति यो उतिर आएको
पोहोर साल मुला त हामीले फाल्यौँ नि पुरै,
यहाँ लाउनु त।
ल यहाँ फर्सी लगाइदिन्छु, घेरौँला पनि लगाइदिन्छु है, एउटा दुइटा मिलाएर न।
फर्सी चाहिँ दुई चारवटा बिया एकै ठाउँमा राख्नु होला नि, किनभने त्यसले
हो ल तिनवटा।
नउम्रियो भने नि अर्को उम्रिन्छ नि त।
एकै ठाउँमा हुने क्या दुइटा, एउटै फाल्ता हान्ने दुइटा।
हो ल ठिक छ। त्यसो भने
आमा भन्दा यो के हो यसो
के हुन्छ नि त्यो त गनेउला राम्रो हो नि त।
मल बनाउँछ यसले सफा।
हाम्रो साथीहरू यहाँ बचेको रहेछ पोहोर सालको टन्नै मुला अनि सागहरू यो पनि लगाइदिन्छौँ। अब हेरौँ बचेको छ, खेर किन फाल्नु होइन, मुला अलिअलि त खान मिल भइहाल्छ नि त, धेरै हुन्छ र यति त।
हुन्छ हुन्छ लगाइदिनु लगाइदिनु।
मुला चाहिँ धेरै नलाउँ, अलिअलि लगाइदिउँ न, मुला त उम्रिहाल्छ फेरि।
मुला जाब त उम्रिहाल्छ नि।
मुला त अब यहाँ फालाफाल हुन्छ नि, मुला फालाफाल हुन्छ। त्यो छेउमा लगाइदिउँ होइन यसरी न। माटो अलिक गिलो भएर ऊ हो कि आलुको छेउछेउमा पनि लगाइदिउँ न। Hey, what's up, man?
Philippines आराम
त्यही पनि
लगाइराख्नु न।
बिउ छ होइन, किन खेर फाल्ने, त्यो छरिदिनु पर्छ क्या सागहरू त भाइ,
साग त छर्ने त,
कि यहीँ छरिदिने यो साग
यसमा पुरै खाली छ, यो छर्दैन यहीँ साग राम्रो हुन्छ।
हो? अहिले ल्याउनु त
त्यहाँ त पछि स्पेस भयो भने पछि खुर्सानी लाउँला,
मुला यति बच्यो त यहाँ छेउछेउमा लगाइदिउँ के हुने होइन,
अलिक खुर्सानी पायो भने थियो।
यहाँ छेउछेउमा साग त यहाँ छोडिदिनु पर्छ के होइन।
ल साग छरौँ भइहाल्छ।
यो साग नै यो साग लाउनु पर्छ, यो साग राम्रो हुन्छ क्या, यो साग राम्रो हुँदैन।
यो साग बहुत राम्रो छ, लगाइदिनु दुइटै
यहाँ छ क्या मिक्स छ,
मिक्स मिक्स भयो झन् राम्रो हो।
हेर न मिक्स छ त्यहाँ टन्नै छ बिउ त, यति भए हुन्छ होइन।
हुन्छ
ल यति यति छरिदिउँ त्यहाँ।
अलि यसले सम्भव कि पर्दैन होला है,
अलिअलि गर्दा हुन्छ।
पर्दैन होला। त्यो तोरी छरे जस्तो त होला नि, माटो धेरै भयो भने उम्रिन्न फेरि।
यस्तो हल्का हल्का थोरै थोरै यस्तो गरिदियो भने
माटो ए तोरी जस्तो होला नि त, जमिन मुनि धेरै गयो भने उम्रिन्न।
तोरी जस्तै साग त भइहाल्यो। ल भयो, ल भ्याइयो, लाएर फाइनली भ्याइयो। ल हाम्रो भ्याएर लगाएर पनि भ्याइयो साथीहरू है।
ल सकियो।
अब यस्तै हो, ल यति बच्यो, अब यो बच्यो भने अर्कोचोटि लाउने, उम्रियो भने फेरि लाउने हो, उम्रियो भने यो अर्को वर्ष काम लाग्छ। कस्तो हुन्छ तपाईँहरूलाई फेरि म देखाउने छु, भिडियो हेर्नु होला अन्तिमसम्म। मन परे please video like share comment गर्न नबिर्सिनु होला भन्दै आजलाई यति नै। Okay, bye bye, see you again, thank you so much.